सम्पूर्ण पार्टीको महान नेताज्यूहरूलाई मेरो अनुरोध गर्दछु, म तपाईँको विरोध गरेको होइन। अब तपाईँहरू सचेत हुनु जरुरी छ। श्रमदान गरिरहेको छु, म सहयोग गरिरहेको छु, त्यो मेयरको लागि होइन, त्यो सम्पूर्ण धरानवासीको लागि हो। त्यसरी मैले चाहिँ बुझेको छु।
यहाँ आज उपस्थित हाम्रो भेनाजु, उहाँलाई आज अतिथिको रूपमा म बोल्न चाहन्छु। अहिले सिनियर उहाँ नै हुनुहुन्छ, मेयर साहब छैन। र लगायत अन्य दाईहरू, भाइहरू, भान्जाहरू, भान्जीहरू, बहिनीहरू सम्पूर्णलाई र देश विदेशमा हेर्ने जति पनि यो तपाईँहरूको च्यानलमा उहाँहरू सम्पूर्णलाई यही ग्रिन टीबाट
हजुर नमस्ते, म गायक धीरज राई, धरानका मेयर श्री हर्क साम्पाङज्यूको धरानलाई पानी खुवाउने पवित्र
सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो, सेवारो।
सेवारो दाजु सेवारो।
मलाई कहिले कहिले गौरव लाग्छ, धेरै पछाडि मेरो नम्बरी ह्यान्डसम हङकङमा हुनुहुँदो रहेछ। I lost my golden teeth भन्दै बस्नु भएको छ। ठिकै छ, एक दिन आउनुहुन्छ होला र उहाँलाई म स्वागत गर्नेछु नम्बरी आउँदाखेरि। आज उहाँले आफ्नो बुवा स्वर्गीय हर्कबहादुर गुरुङ र स्वर्गीय आमा लक्ष्मी गुरुङको स्मृतिमा र उहाँको नाम हो सुरेन्द्र गुरुङ र यो के अरे धरान 19 11 कर्नाट चोक, हाल उहाँ हङकङमा हुनुहुन्छ। त्यही भएर मैले I lost golden teeth भनेर भनेको हो। र उहाँले चाहिँ यो सुम्निमा पारङको लागि 25,000 गर्नुभएको छ। नम्बरी साहब, तपाईँलाई सेवारो भन्न चाहन्छु म, सेवारो र सलोट पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ तपाईँलाई। हामी सबैले हेरिरहेको छौँ। हामीलाई यहाँ एकदम के अरे पाइपको पनि दुःख छ। पाइपको दुःख भन्दाखेरि पाइप त लगभग लगभग हो, तर त्यो पाइप चाहिँ तब खरिद गर्दाखेरि अलिकति उधारो पनि ल्याएको हुनाले त्यो उधारो चाहिँ क्लियर गरौँ भन्ने छ। रात दिन फोन आइरहेको छ र तपाईँहरूको सक्रियताका साथले यो के अरे आज यो कोका खोलाको दोस्रो पाइप हामीले तानेर ल्याएको छौँ। त्यसले गर्दाखेरि हजुरहरूको अझै पनि हामी अपेक्षा राख्दछौँ र यो आउने 29 गते पनि हामी के अरे कन्सर्ट गराउँदैछौँ र कन्सर्टमा पहिले जतिको पैसा उठेको छैन र अहिले थोरै थोरै उठ्दैछ। म हेर्दैछु घन्टाघरमा पैसा कति उठ्यो, कति के भयो भनेर म हेर्दैछु र लगभग अहिलेसम्म 1.5 लाखसम्म मात्रै उठ्दैछ। त्यसले गर्दा तपाईँहरूको सक्रियको साथमा एक घर एक पाइप गरेर हजुरहरूले चाहे हङकङ होस्, चाहे युके होस्, चाहे ब्रुनाई होस्, चाहे सिङ्गापुर होस्, चाहे मलेसिया होस्, चाहे रसिया होस्, अस्ट्रेलिया, जहाँ जहाँ देशैभरि छरिएका सम्पूर्ण दाजुहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयबाट र साथै हामी यो धरानवासीका दाजुभाइ तथा दिदीबहिनीहरूबाट सम्पूर्णबाट सेवारो भन्न चाहन्छु म, सेवारो। र यो हाम्रो सुरेन गुरुङज्यूलाई म यो पैसा र यो रसी चाहिँ हस्तान्तर गर्न म चाहन्छु। धन्यवाद। यहाँ मार्फत चाहिँ हाम्रो अब नामै नलिउँ होला, उहाँ चाहिँ डाइरेक्टरले गरेपछि उहाँले गरेपछि भइहाल्छ, ल भइहाल्छ,
काम पक्का हुन्छ।
काम पक्का, काम पक्का हो।
काम पक्का पक्का। यति भन्दै अब यहाँ कुरो आउँछ पाइपको लागि। दिनेशजी उहाँ वाचन गरिदिनु होला। हाम्रो यहाँ चाहिँ भेनाजु हुनुहुन्छ र उहाँ आजको अतिथि पनि भेनाजु पनि उहाँलाई नै धन्यवाद।
हस्, धन्यवाद आदरणीय दाजु दत्त कुमार लिम्बूजी। उपस्थित सम्पूर्ण दाताज्यूहरूमा, मिडिया कर्मीहरूमा, हामीलाई सदा श्रममा सहयोग गर्ने श्रमदाताज्यूहरूमा सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूले सदा झैँ हाम्रो काम र हाम्रो सदा झैँ हाम्रो यो डोनेसन लिने दिने काम भइरहेको छ र आज मेयर साहब बाहिर जङ्गलमा हुनुहुन्छ, उहाँको जुन फायर लाइनको हिसाब किताबले उहाँ आफ्नो उसले उहाँ बस्नु भएको छ। र यहाँहरूलाई के अनुरोध गराउन चाहन्छु भने हाम्रो दाताज्यूहरूको मेयर साहब नहुँदा पनि यहाँ चाहिँ हामी गरेर जान्छौँ भन्ने मनसाय भएको कारणले गर्दाखेरि हामीले आज मेयर साहब नहुँदा पनि हामीले यो यहाँ यो कार्यक्रम गरिरहेका छौँ र उहाँहरूले हेरिरहनु भएको छ। र म सरासर दाताको नाम भन्न चाहन्छु, वाचन गर्न चाहन्छु। धरान 18बाट योगेश चेम्जोङ, धरान 18बाट योगेश चेम्जोङ, उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ। उहाँले हामीलाई 50,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ र यो हाम्रो दाजुलाई मैले यो दिन चाहेँ, योगेश चेम्जोङ, उहाँले 50,000 दिनुभएको छ। त्यसै गरी धरान 18बाटै हुनुहुन्छ युगेन चेम्जोङ,
अर्जुन लिम्बूको छोरा अर्जुन चेम्जोङ।
अर्जुन चेम्जोङको जो छोराहरू हुनुहुन्छ अरे, यो युगेन चेम्जोङ, उहाँले पनि 50,000 हामीलाई सहयोग गर्नुभएको छ। यो पनि दाजुलाई मैले दिएँ।
Thank you.
त्यसै गरी हाम्रो के अरे धरान 15बाट जानुका सुब्बा हुनुहुन्छ, उहाँले पनि हामीलाई 5,005 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो तपाईँको जानुका सुब्बाको र यो दाजु हजुर मैले
यो सहयोग उहाँलाई म हस्तान्तरण गर्दछु।
हजुर हस् दाजु, हस् दाजु, हजुर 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 यो हजुर यो हजुर हजुर दाजु यो 5,000 पाइप। यसै गरी अब यहाँ मैले धेरै केही मेरो के कुरा भनेर सधैँ हामीले भनिरहेका छौँ, त्यही कुरालाई दोहोऱ्याइरहेका छौँ। यहाँहरू के अरे हामीलाई सहयोग गरेर हामीसम्म पुर्याइदिने हुने हाम्रो आदरणीय दाजु, हाम्रो बहिनी, उहाँहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूलाई सदा सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहनु भन्न चाहन्छु र आज को मेरो छोटो भनाइ यही समाप्त गर्न पनि चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। योगेश चेम्जोङ र छोरा युगेन चेम्जोङबाट उहाँहरूको चाहिँ मनसाय भएको हुनाले उहाँको मनसाय अनुसार आज धरान कोका दोस्रोको लागि उहाँहरूले 50-50 हजार पठाउनु भएकोमा म पनि कृतज्ञ छु। अनि यहाँ अझै पनि सहयोग गर्ने भावनाहरू छँदैछ। खासमा जीवनमा धेरै कुरोको आवश्यकता हुन्छ, त्यसमा सर्वप्रथम पानी। किन मेरो त भनाइ नै छ है, डायलग भनौँ न, पानी जिन्दगानी, पानी छैन मरुभूमि। त्यसकारण यति नै म बोल्दै मेरो कुरा यहीँ सिद्ध्याउँछु। धन्यवाद।
हस् धन्यवाद, धन्यवाद दाजु। ल अब।
तपाईँले मलाई एक दुई शब्द बोल्नु दिने मौका दिनुभएकोमा विशेष गरी अब मेरो परिचय त अब सबै थाहा नै छ। म देवराज राई, बेलायतबाट आएको करिब 4 महिना हुनु आँट्यो। र म किन आएँ, कसरी आएँ भन्ने कुरो अब म के भनेदेखि हाम्रो धरानमा जब मेयर हर्क साम्पाङ उहाँ निर्वाचित हुनुभयो, त्यहाँदेखि चाहिँ हामीले बाहिर चाहिँ स्पेसली तपाईँहरू मिडियाकर्मीज्यूहरूलाई म स्पेसली धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि धरानवासी र धरान बाहिरको सम्पूर्ण जनताहरूले चाहिँ हामीले देख्नु पाएका छौँ यो धरानमा के भइरहेछ, कस्तो हुँदैछ भनेर। र त्यसैले गर्दाखेरि तपाईँहरूको ठुलो then छ। तपाईँहरू स्पेसली मिडिया कर्मीज्यूहरूलाई हाम्रो सल्युट छ। हामी बाहिर बस्ने नेपालीहरूबाट तपाईँहरूले यस्तै काम सधैँ गरिराख्नुहोस्, किनभने मिडिया भनेको एउटा स्वतन्त्र हुनुपर्छ र तपाईँहरूले चाहिँ पक्का एकदमै डिटेली चेक गरेर साँचो सत्य हो कि होइन त्यो तसल्ली गरेपछि तपाईँहरूले चाहिँ सम्प्रेषण गर्नुहोला। किनभने तपाईँहरू मिडियाकै हातमा छ सबै कुरो। किनभने 62-63 सालको जनआन्दोलन नेपालमा भएको थियो, म त्यतिखेर बाहिरबाट आएको थिएँ, त्यतिखेर पनि तपाईँहरूको ठुलो योगदान थियो। त्यो योगदानले गर्दाखेरि 62-63को जनआन्दोलन सफल भयो। त्यस्तै अहिले पनि तपाईँहरूले यसरी गरिराख्नु भएको छ, हामी बाहिर बस्नेले पनि देखिरहेछौँ। त्यसको लागि मेरोबाट हृदयबाट पनि तपाईँहरूलाई सल्युट छ, धेरै धेरै धन्यवाद छ। तपाईँहरू भनेको निष्पक्ष हुनुपर्छ, कुनै पार्टीको झोले हुनु हुँदैन, कुनै पार्टीको अब आश्वासन र पैसामा नबिक्नु होला। किनभने मिडियाकर्मी भनेको देशको नम्बर 1 हो। यो संसारले सम्पूर्ण देश विदेशमा सबै कुरो प्रत्यक्ष हामीले देख्न पाउँछौँ। त्यसो र हामीले नि तपाईँहरू यो धरानमा विकास गरिराख्नु भएको छ, हामी बाहिर बस्नेले पनि आर्थिक सहयोग एउटा इमान्दारी साथ विश्वासले जितेर हामीले पठाइरहेछौँ र अहिले धेरै कुरोहरू यहाँ सफल भएको छ तपाईँको, अब पनि हुनेवाला छ। त्यसको लागि फेरि पनि many many thanks to media group. र म किन आएको भनेदेखि म यहाँको विकास देखेर हिजोसम्मको दिनमा म बेलायतबाट मैले आर्थिक सहयोग गरेको थिएँ भने म अस्ति गएको 3-4 महिना अगाडिदेखि चाहिँ म आफै यहाँ आएर श्रमदान गरिरहेको छु, म सहयोग गरिरहेको छु। त्यो त्यो मेयरको लागि होइन, त्यो सम्पूर्ण धरानवासीको लागि हो। त्यसरी मैले चाहिँ बुझेको छु। म कुनै फाइदा लिनुको लागि आएको होइन र म कुनै राजनीति गर्नुको लागि आएको पनि होइन। म स्पष्ट भन्न चाहन्छु, म त यहाँको विकासको लागि आएको हो। किनभने यत्रो वर्ष म तपाईँको 15 वर्ष ब्रिटिस आर्मीमा नोकरी गएँ, त्यसपछि पेन्सन गएँ। पेन्सिङ आएपछि म फेरि आफ्नो छोराछोरीहरूले राम्रो स्कुल पढाउनुको लागि म फेरि आफ्नो पेन्सनले नपुगेर विभिन्न देशहरूमा जागिरको खोजीमा गएँ। त्यो खोज्नु चाहिँ कसले त्यस्तो बनायो, बाध्य बनायो भने यो देशमा बस्ने सरकारमा बस्ने पार्टीको नेताहरूले गर्दा हो। यदि देश विकास गरेको हो भने म किन बाहिर जाने? मैले सेवा सुविधा यहाँ पाउँथेँ, मेरो छोराछोरीहरू राम्रो स्कुलमा पढाउँथे। त बाध्य चाहिँ हाम्रो पार्टीको नेताहरूले गर्दा हो। हामी सबै बाहिरको, दिन प्रतिदिन हाम्रो युवाहरू बाहिर गइरहेछ, राम्रो पढ्नुको लागि बाहिर गएछन्, जागिरको सिलसिलामा बाहिर गएछन्। त्यो बाध्य कसले बनाएको भनेदेखि पार्टीको नेताहरूले। यदि पार्टीको नेताहरूले चाहिँ राम्रो यो देशमा विकास गरेको हो भनेदेखि हामी बाध्य भएर बाहिर जानु पर्दैन थियो। र दुःखको कुरो के भनेदेखि हिजो अस्ति एकजना मित्रले आगो लाउनु भयो, त्यो पाइप क्षति पुग्ने गरी झन्डै, तर हाम्रो मान्छेले फायर लाइन सफा गर्ने हाम्रो साथीहरूले चाहिँ त्यो निभाउनु भयो। तर त्यो कस्तो खालको त्यो मान्छे, आफै म छक्क पर्छु। एउटा मानव भएर मानवताको व्यवहार गरौँ, शिक्षित भएर शिक्षाको व्यवहार गरौँ। त्यो कमिला मार्ने एउटा निहुँ उहाँले गर्नु भएको छ, तर वास्तवमा कमिलालाई पनि त बाँच्ने अधिकार छ नि, होइन? सम्पूर्ण यो पृथ्वीमा भएको जीवजन्तु त्यो प्राणीहरू सबैलाई त्यो बाँच्ने अधिकार छ। त्यसरी कमिलाको निहुँमा कमिला मार्नुलाई चाहिँ मैले लगाएको भन्ने उहाँले एउटा बहाना गर्नुभयो। त्यो कहाँसम्म साँचो सत्य हो? तर वास्तवमा उहाँले चाहिँ बुझ्ने हो भनेदेखि त्यो कमिलाको लागि पनि त्यो त्यसरी आगो लाउनु हुँदैन थियो, किनभने कमिलाको लागि पनि बाँच्ने अधिकार हुन्छ। त्यसले गर्दाखेरि उहाँ कस्तो खालको मान्छे हो के हो, सायद अब कानुनी रूपमा अगाडि बढेपछि उहाँलाई होला केही पनि है, वा उहाँ जानी जानी लाउनु भयो वा अन्जानमा हो, तर उहाँले चाहिँ बुझ्नुपर्ने हो। यदि उहाँ प्राणी र मान्छे हो भनेदेखि त्यो कमिलालाई पनि त्यसरी लाउनु हुँदैन थियो, किन उसको पनि बाँच्ने अधिकार थियो, होइन? त्यसले गर्दा आगो लाउनु हुँदैन। त्यो कमिला भन्यो, त्यो कमिला गर्दा सारा संसार त्यो जङ्गलै डढेको भए के हुन्थ्यो त्यो? त्यहाँ कति जीवजन्तु प्राणीहरू मर्थ्यो। त्यसरी चाहिँ उहाँको दिमागमा आउनु पर्थ्यो, त्यो लाउनु हुँदैन थियो। त्यसमा चाहिँ मेरो पनि एकदमै ठुलो घोर भर्सना छ, दुःख छ। त्यसो नगर्नुहोस्। त्यो कमिलाको निहुँमा सारा त्यो जङ्गल आगो लागेपछि कति क्षति पुग्छ, अनि त्यो पाइपहरू सबै नष्ट हुन्छ। त्यो नगर्नुहोस् अबदेखि, म त्यो अनुरोध गर्दछु। अनि हाम्रो पार्टीको जति पनि हाम्रो नेताजीहरू हुन्छ, तपाईँहरू दुःखमा नगर्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्। जति पनि अहिले राम्रो काम भइरहेछ, विकासको काम, त्यो उहाँ मेयरको लागि होइन, हामी सारा धरानेवासीको लागि र देशको लागि हो। राम्रो गरेकोलाई राम्रो भन्नुहोस्। बेलायतमा पनि म त्यत्रो वर्ष बसेँ, थुप्रै पार्टीहरू छ, उहाँ कन्जर्भेटिभ पार्टी छ, लेबर पार्टी छ, डेमोक्रेसी पार्टी, लेबर डेमोक्रेसी छ, ग्रिन पार्टी छ, त्यहाँको नेसनल पार्टी छ। तर त्यो पार्टीको उनीहरू अपोजिसनमा सरकारमा नबसे पनि अपोजिसन बस्ने पार्टीले चाहिँ राम्रो सरकारमा बस्नेले त राम्रो गर्यो भन्ने छ उहाँको, त्यो सिकौँ न हाम्रो देशमा पनि। तर हाम्रो देशमा त राम्रो गर्नेलाई पनि खुट्टा तान्ने है, अनि आफू त्यहाँ पुग्ने है, त्यो के हो भनेदेखि उहाँको नियत पार्टी राम्रो बनाउने अनि आफ्नो स्वार्थको लागि। त्यो चाहिँ कदापि नगरौँ। म के भन्छु भने हाम्रो देश प्राकृतिक स्रोतमा धनी छ, तर विकास नभएको कारण चाहिँ यो विभिन्न कारणहरू छ, म त्यो भन्न चाहन्न। त्यसले गर्दाखेरि हामी सबै पार्टीको सबै सुध्र्यौँ, अब सचेत हौँ, किनभने जनताले के चाहेको छ त्यसरी विकासको लागि अगाडि बढौँ। र भन्दाखेरि म भनिसकेँ, मेरो व्यक्तिगत परिचयमा दिएँ, म त्यो कुनै यहाँ लोभ पार्टीको लागि म यहाँनिर आएको होइन, म राजनीति गर्नु आएको होइन। म त 40 वर्ष विदेशमा बसेँ अनि अहिलेसम्म विदेशमै बसेर आफ्नो छोराछोरी सेटल डाउन गरेर आएँ। त्यो बाध्य के हो, नेपाल सरकारले गरायो नि मलाई। यदि नेपालमै सबै सहुलियत सबै राम्रो यहाँ हो भने म किन विदेश जानु पर्थ्यो, होइन? त्यसले गर्दाखेरि हामी सबैले अब बुझौँ, आफ्नो देश बनाउँ। हाम्रो देश प्राकृतिक स्रोतमा धनी छ, यहाँ विभिन्न कल कारखानाहरू उद्योगहरू बनाउँ अनि जनतालाई रोजगारी दिउँ। त अनि वो जनताले रोजगारी दिइसकेपछि के हुन्छ भनेदेखि महिनावारी तलबमा ट्याक्स काटिन्छ, त्यो ट्याक्सले पनि यो देश चाहिँ सञ्चालन हुन्छ। विदेशमा विकसित देशमा त्यो छ, तर हाम्रो देशमा त ट्याक्सको नाममा काटिन्छ जनताले, जनताले सुविधा दिइदिन्न अनि रोजगारी छैन, अनि विदेश जानु बाध्य परेछ। त्यसले गर्दाखेरि सम्पूर्ण पार्टीको महान नेताजीहरूलाई मेरो अनुरोध गर्दछु, म तपाईँको विरोध गरेको होइन। अब तपाईँहरू सचेत हुनु जरुरी छ अनि सचेत भएर विकासतिर लागौँ, विकास गर्नेलाई विकास गर्नु देऊ। त्यो भनेको तपाईँहरूको छोराछोरीको सन्तानको लागि पनि हो।
त्यो म भन्न चाहन्छु, म हार्दिक अनुरोध गर्न चाहन्छु। म पनि कुनै पार्टीमा समर्थक थिएँ पहिला, तर मैले धेरै बुझेँ, किनभने विदेशमा यत्रो 40 वर्ष बसेँ तपाईँको, अनि विदेशको राजनीति के हो, विदेशमा कसरी चलेको छ, देश कसरी विकास भएको छ भन्ने मैले पूर्ण ज्ञान छ। त्यसले गर्दाखेरि हामी अब बुझौँ, तपाईँहरू राम्रो गर्नेले राम्रो गर्नु दिनुहोस्। र अन्तमा म के भन्न चाहन्छु भने अहिले हाम्रो मिडिया ग्रुपको हाम्रो मित्रहरू हुनुहुन्छ, म चाहिँ एक दुई शब्द के भन्न चाहन्छु भने जति पनि यो धरानमा विकास भइरहेछ, हाम्रो मेयरज्यूको यो महान यो विकासको अभियानलाई हामीले साथ दिइरहेछौँ, अहिलेसम्म राम्रो भइरहेछ, अझै पनि तपाईँहरूले साथ दिनुहोला। र यो कोका दोस्रो खानेपानीको पाइप त ल्याइसक्यो, तर तपाईँहरूले थाहा छैन होला, त्यो पाइप चाहिँ हामीले तिर्ने गरी लिएको छ, अझै पनि 25-30 लाख तिर्नुपर्ने छ। त्यसरी तपाईँहरूले चाहिँ म भन्न चाहन्छु, बाँकी पाइप, त्यो पाइपको पैसा बाँकी तिर्ने हिसाबले लिएको छ। त्यसले गर्दा तपाईँहरू जति पनि देश विदेशमा हुनुहुनेले सहयोग गर्नु चाहन्छ भने सहयोग गर्नुहोस्, किनभने त्यो पानी अब हामी सबैको लागि हो, सबैले खानुपर्छ। त्यो पाइपको बाँकी रकम चाहिँ तिर्नुको लागि तपाईँहरूले सहयोग गर्नुहोला, त्यो अनुरोध गर्दछु। अर्को कुरो के भनेदेखि माथि गोर्खा चौतारी बनिँदैछ तपाईँको, त्यो धमाधम निर्माण भइरहेछ। त्यो हाम्रो भूपू जति पनि Indian army, British army, Singapore army, तिनवटा आर्मीले चाहिँ त्यहाँ विशाल गोर्खा चौतारी त्यो एउटा इतिहास राख्ने त्यो चौतारी बनिँदैछ। त्यो चौतारी धमाधम हुँदैछ। त्यो चौतारीको अब उद्घाटन चाहिँ जुन 6 मा हुँदैछ। अनि त्यही चौतारीको उता दाहिनेपट्टि चाहिँ एउटा 200-300 अट्ने एउटा हट बनिएको छ। त्यो हट चाहिँ म भर्ती भएको साल 1980, त्यहाँ पनि 80 सालमा पनि दुईवटा ग्रुप हामी भर्ती भएको छौँ, पहिलो इन्टेक र दोस्रो इन्टेक। हाम्रो दत्ताजीहरू त दोस्रो हो, 3 महिना पछिको, हामी 3 महिना अगाडिको। त्यो intake 1981 first intake first 1980 ले चाहिँ त्यो हट जस खाने बस्ने राम्रो खालको हट बनिँदैछ। त्यो हटमा चाहिँ हाम्रो एक्सपोन्सर जति पनि हाम्रो नम्बरी हुनुहुन्छ उहाँ युकेमा, तपाईँहरूले दिनुभएको सहयोग छ, तपाईँहरूको नामी रोल सबै पल्टन छ, त्यो चाहिँ अब शिलालेखमा राखिनेछ। अनि त्यो हट र त्यो चौतारी चाहिँ जुन 6 मा उद्घाटन हुँदैछ। अनि हाम्रो नम्बरीको कोषाध्यक्ष हाम्रो जय लिम्बू युकेमा हुनुहुन्छ, उहाँले एकदमै धेरै धेरै धन्यवाद छ, उहाँले एकदमै राम्रो काम गर्नुभयो, समय पैसा आर्थिक कलेक्सन गरेर पठाउनु भयो नमिरोल सहित। अनि यहाँ मैले सबै कलेक्सन गरेर पनि मैले हाम्रो गोर्खा चौतारीको कोषाध्यक्ष हाम्रो लेफ्टेन्ट हनेरी लेफ्टेन्ट पुरेन्द्र सरलाई मैले बुझाइसकेको छु, त्यो नाम शिलालेखमा लेख्ने पनि मैले बुझाइसकेको छु। अब त्यो शिलालेख चाहिँ धमाधम हुँदैछ त्यहाँनिर। त्यसले गर्दाखेरि तपाईँहरूले म यो जानकारी गराउँदछु कि नेपालमा बस्नुहुने नम्बरीहरू र उता विदेशमा बस्नुहुनेहरू यहाँ छुट्टी आउनु, होलिडेमा आउनुहुन्छ भने तपाईँहरू जुन 6 मा चाहिँ माथि गोर्खा चौतारीमा चाहिँ तपाईँहरू उपस्थित हुनुहोला। त्यहाँ ठुलो विशाल उद्घाटन हुँदैछ, त्यसको लागि मैले जानकारी दिएको। अनि त्यो भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। जय धरान।